स्पागेटीमा लाउने रेसिपी है, मसलाहरू। यो चाहिँ तिल हो, यो भुटेर भुटेर राखेको तिल है। यो रातो खोर्सानीको ढुटो हो, भर्खर पिनेको। यो चिल्ली पाउडर हो, यो नुन, अनि यो चाहिँ टमाटरको पेस्ट हो, उसिनेर पिनेर राखेको भर्खर। लसुन हो, यो प्याज, यो धनियाँ, अनि यो चाहिँ चिकनको के। अब यसमा राखेँ मैले एक पेला काटेको प्याज। पानी नसुकुन्जेलसम्म चाहिँ यसलाई हल्का आगोमा भुटिराख्नुपर्छ है। ठुलो आगो। मैले नुन हालिसकेँ। अब यो टमाटो पेस्ट हालेँ। अनि यो चिल्ली पेपर, यसलाई एकछिन छोपिदिनुपर्छ है। एकछिन यो साग उम्लिन दिनु पर्यो। हाई, नमस्ते। आज चाहिँ हामी किमा नुडल्स खाँदैछौँ है।
किमा नुडल्स।
च्यालेन्ज चाहिँ होइन है, तर यसको भिडियो अघि नै मैले हालिसकेको छु, हजुरहरूले हेर्नु होला। अब हाम्रो चाहिँ खाने काम मात्रै होइन, ल खाउँला।
म चाहिँ अलिक पिरो खाने, चटनी।
उसले चाहिँ धेरै पिरो नखाऊ।
ठिक्क खान्छ, कस्तो मिठो छ नि त अनि यो।
हो। आज चाहिँ हाम्रो खाना खाने टाइम भएर पनि ढिलो भयो क्या। खानु पो आउँदैन, नआउने भात है।
कस्तो मिठो।
भातै खानु पर्ला जस्तो छ अब त जान्दैन पनि है।
कस्तो मिठो बनाउनु भयो चटनी।
हल्का खानु। अचार पनि सही भएछ।
केही कुरामा कम्प्लेन गर्नै नपर्ने खालको मिठो क्या। एकदम।
एकदम अमिलो पिरो है, तातो तातो पनि छ।
तर खानु चाहिँ अलिक पारा आएन हामीले, र पनि खान्छौँ है।
कस्तो मिठो।
मिठो भयो। ओभर।
मेरो त फर्स्ट टाइम खाएको, लास्ट मिठो।
म चाहिँ यो सेकेन्ड टाइम खाएको।
कस्तो मिठो क्या। त्यसरी घरमै बनाएको जे कुरा नि मिठो हुने है।
हजुरहरूलाई नै खानु मन पऱ्यो होला है भिडियो देख्दाखेरि, तर अलिक अप्ठ्यारो भयो मलाई चाहिँ खानलाई। खाइदिन्छु र पनि म।
लास्ट मिठो क्या यो।
मौसमीलाई चाहिँ सही भएछ है।
पिरो यस्तो मिठो।
पिरो खानेलाई चाहिँ यो रातो खुर्सानीको पेस्ट हो कि अति पिरो छ फेरि।
टेस्ट एकदम मिठो क्या फेरि।
जिरे जस्तो भएछ। ल अहिले पो बल्ल बल्ल स्वाद हुन थाल्यो है हामीलाई त। हामीलाई त आएन है यसले खानु त।
आज चाहिँ मजा भयो क्या।
पिरो हाल्ने त सही हुने रहेछ हौ। कति मिठो भएको हो आज। मैले बनाएको मलाई पनि मिठो लाग्छ, तर आज अभाग्यवश म त हातै खाइदिएँ होला हौ।
है, कस्तो मिठो।
असाध्यै मिठो भयो हामीले आज है।
यो चटनी तिल खोर्सानी कस्तो मिठो क्या।
लास्टै मिठो। अनि लास्ट पिरो पनि है।
चटनी एकदम मिठो चटनी।
यसले चाहिँ धेरै उसलाई
इम्प्रेस पार्यो।
इम्प्रेस पारेर पिरोले।